भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने नाराका साथ 19औं भूकम्प सुरक्षा दिवस मनाइँदै भूकम्पपछिको पुनर्निर्माणलाई सरकारले तीव्रता दिने कार्यवाहक प्रधानमन्त्री निधिको भनाई। समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल गर्न एमाले स्थायी समितिको बैठक बस्दै। ब्राजिलको एक कारागारमा झडप हुँदा कम्तीमा 10 जनाको मृत्यु। र इङ्ल्यान्ड र इन्डिया बीचको वनडे क्रिकेट सिरिज सुरु हुँदै पाकिस्तान विरुद्धको दोस्रो वनडेमा अस्ट्रेलियाको सामान्य ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म साजना। समाचार अब विस्तारमा।
भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 83 वर्ष अघि 1990 सालमा गएको विनाशकारी भूकम्पको सम्झनामा 2056 सालदेखि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने नाराका साथ 19औं भूकम्प दिवसका अवसरमा सरकारले आज काठमाडौँको साँगुमा विशेष कार्यक्रम गरेको छ। 2072 सालको महाभूकम्पपछि दिवसको सान्दर्भिकता अझै चुलिए पनि भूकम्प पीडितहरूको उचित व्यवस्थापन र पुनर्निर्माणमा भइरहेको ढिलासुस्तीलाई लिएर भने सरकारको आलोचना हुँदै आएको छ। 18औं भूकम्प सुरक्षा दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत वर्ष बडो तामझामका साथ शुभारम्भ गर्नुभएको रानी पोखरी र त्यसभित्र रहेको बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण कार्यको प्रगति शून्य छ। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको ललितपुरको बुङमतीमा रहेको रातो मच्छेन्द्रनाथको मन्दिर पुनर्निर्माण पनि स्थानीयको विरोधका कारण ठप्प छ। सरकार पुनर्निर्माण प्राधिकरणले काम गर्न नसकेको बताउँदै आएको छ भने प्राधिकरणका पूर्व सीईओ सुशील गेवालीले सरकारले पुनर्निर्माणमा सहयोग नगरेको आरोप लगाउनु भएको थियो। यता भूकम्पपछिको पुनर्निर्माणको जिम्मा दिएको पुनर्निर्माण प्राधिकरण पछिल्लो समय राजनीतिक खिचातानीमा अल्झिएपछि पुनर्निर्माणका योजनाहरू नै अल्पत्र परेका छन्। यसैबीच सिंचित शक्ति स्खलन नभएकाले नेपालको मध्य क्षेत्र अझै भूकम्पको उच्च जोखिममा रहेको विज्ञहरू बताउँछन्। यद्यपि सो शक्ति रिलिज हुन कति समय लाग्ने भन्ने बारे यकिन भन्न सकिने अवस्था नरहेको उनीहरूको भनाइ छ। यसैबीच भूकम्पविद डाक्टर दीपक चम्लागाईलाई टेलिफोन गरी हामीले 2072 सालको भूकम्पपछिको वर्तमान भौगर्भिक र भौगोलिक अवस्था कस्तो छ भनी सोधेका छौँ।
भौगोलिक हिसाब र भौगर्भिक हिसाब फरक किसिमका कुराहरू हुन् र भूकम्पीय हिसाबले भौगर्भिक तथ्यहरूलाई चाहिँ आधार मान्दाखेरि चाहिँ एउटा निष्कर्ष छ भने अब भौगोलिक रूपमा चाहिँ जमिनको विस्थापन भएको छ गोर्खा भुइँचालो पछाडि। यसमा के छ भन्दाखेरि यो रसुवा क्षेत्रमा करिबन 60 सेन्टिमिटर जति तल गएको छ, तर काठमाडौँ क्षेत्रमा करिब 1 मिटर जति माथि उठेर दक्षिणतर्फ चाहिँ लगभग 3 मिटर जति सरेकोले गर्दा यसमा भौगोलिक विस्थापन पनि गोर्खा भूकम्पले गरेको छ र प्राय यस्तो किसिमको भौगोलिक विस्थापन ठुला भुइँचालोहरू जाँदाखेरि संसारभरि नै हुने गर्दछ।
पछिल्लो समय परकम्प जाने क्रम रोकिँदै गएको छ। 2072 सालको भूकम्पको एनर्जी रिलिज भएको हो।
यसलाई यसरी बुझौँ, परकम्प नजानु भनेको इनर्जी रिलिज भइसकेको भन्ने ठहर्दैन, सधैँ त्यस्तो हुँदैन। र हाम्रो 72 सालको भूकम्पमा के फरक छ भन्दाखेरि भूकम्प सानो आकारको भएकोले गर्दाखेरि हिमालयमा जाने महाभूकम्पहरू भन्दा यो चाहिँ धेरै नै सानो भूकम्प छ। त्यसले गर्दाखेरि यसले चाहिँ सबै इनर्जी चाहिँ रिलिज गरेको छैन, अझै तलपट्टि नै छ। तर वास्तविकता के हो भने परकम्पहरू जाने जुन दरारबाट भूकम्पहरू गएको थियो त्यो दरार चाहिँ अहिले सर्न छोडेको छ। त्यसकारण साना परकम्पहरू र क्रमशः अब अहिले त लगभग हामी चाहिँ शून्यमै आइसकेका छौँ। धेरै पछाडि मात्रै 2-3 महिनाको अन्तरालमा मात्रै परकम्पहरू जाने गर्दछन्। यसले गर्दा चाहिँ परकम्पहरू चाहिँ त्यही दरारमा चाहिँ जान कम भएको हो, तर सञ्चित शक्ति चाहिँ फेरि सबै चाहिँ स्खलन भइसकेको अवस्था भन्ने होइन।
फेरि पनि महाभूकम्प आउन सक्ने भनेर भनिन्छ, त्यसको जोखिम कतिको छ र साँच्चीकै त्यति ठूलो भूकम्प छिटै जाला?
शक्ति सञ्चय चाहिँ यो गोर्खा भूकम्प पछाडि गरिएका महत्त्वपूर्ण रिसर्चरले एउटै कुरा इङ्गित गरिरहेको छ, त्यो चाहिँ के भन्दाखेरि भूकम्पीय जोखिम नेपालको मध्य भागमा अझै पनि बाँकी नै छ। जति पनि इनर्जीहरू चाहिँ स्टोर भएको थियो भूकम्प पश्चात अथवा भूकम्पभन्दा अगाडि, त्यो इनर्जी चाहिँ रिलिज हुन चाहिँ बाँकी नै भएकोले यसले ठुलो आकारको भूकम्प कुनै पनि समय ल्याउन सक्छ। यो फेरि यस्तो हुन्छ, भूकम्पको पुनरावृत्ति समय भनेको एउटा मानिसको जीवनकाल भन्दा धेरै लामो हुने गर्दछ। सम्भवतः नेपाल हिमालयमा अथवा सम्पूर्ण हिमालय क्षेत्रमा चाहिँ करिबन 700-800 वर्ष एउटा ठुलो भुइँचालो गएपछि अर्को ठुलो भुइँचालो जान समय लाग्छ। त्यसले गर्दा 700-800 वर्ष बिचमा जुनसुकै समयमा पनि महाभूकम्पहरू जान सक्ने गर्दछन्। 768 वर्षमा इनर्जी जति स्टोर भयो सबै गोर्खा भुइँचालोले चाहिँ त्यसलाई प्रवाह गर्न नसकेकोले भूकम्पीय जोखिम बढी नै हो। अब त्यसले ठुलै आकारको भूकम्प चाहिँ ल्याउन सक्छ। भूकम्प कतिखेर जान्छ, कहिले जान्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ, तर कुन ठाउँमा जान सक्छ र कत्रो आकारको जान सक्छ भन्ने किसिमको चाहिँ लगभग भूकम्प विज्ञानले अहिले भन्न सक्ने अवस्थामा रहेकोले गर्दाखेरि हाम्रो केन्द्र नेपाल अथवा मध्य नेपाल भूकम्पीय हिसाबले अझै पनि ठुलो भूकम्पको चपेटामा पर्न सक्छ भन्ने सम्भावना चाहिँ धेरै नै छ।
पूर्वी नेपालमा।
कार्यवाहक प्रधानमन्त्री विमलेन्द्र निधिले भूकम्पपछिको पुनर्निर्माणलाई सरकारले तीव्रता दिने बताउनु भएको छ। 19औं भूकम्प स्मृति दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले आज गरेको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै निधिले पुनर्निर्माणको कामलाई तीव्रता दिन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा नयाँ प्रमुख कार्यकारी अधिकृत नियुक्त गरिएको दावी गर्नुभयो। उहाँले भूकम्पबाट जोगिन जनचेतनामूलक कार्यक्रम आवश्यक रहेको औँल्याउनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हेतराज पाण्डेले 2072 सालका भूकम्प पीडितले घर बनाउँदा आचार संहिता पालना गर्नुपर्नेमा जोड दिनुभयो। सबै स्थानीय तहमा सरकारले भवन आचार संहिता लागू गरेको जानकारी गराउँदै उहाँले आचार संहिता पालना नगर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। महानगरपालिकाका निमित्त कार्यकारी अधिकृत सनत कुमार थापाले आफूहरूले निजी घरसँगै सरकारी घरलाई पनि भवन निर्माण आचार संहिताको दायरामा ल्याएको जानकारी दिनुभयो।
संयुक्त अरब इमिरेट युएईमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज समकक्षी मोहम्मद बिन रसिद मुक्तुमसँग आपसी हित र द्विपक्षीय चासोका विषयमा कुराकानी गर्दै हुनुहुन्छ। वर्ल्ड फ्युचर इनर्जी समिटमा सहभागी हुन हिजो युएईको राजधानी अबुधाबी पुगेका प्रधानमन्त्री दाहालले नेपाली कामदारको समस्या समाधान गर्न सुरक्षित एवं भरपर्दो रोजगारीको वातावरण बनाइदिन र कामदार सुरक्षाको विषयमा समेत मोक्तुमसँग कुराकानी गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार पछिल्लो समय नेपाली कामदारको अवस्था जटिल बन्दै गएपछि सरकारका तर्फबाट प्रधानमन्त्री स्वयंले त्यसमा चासो राख्दै आउनु भएको छ। यस्तै प्रधानमन्त्री दाहालले भोलि समिटमा सहभागी हुन अबुधाबी पुगेका विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुखहरूसँग समेत छुट्टा छुट्टै छलफल गर्नुहुनेछ। भेटका क्रममा दाहालले द्विपक्षीय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय चासोका विषयमा महत्वपूर्ण कुराकानी गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका सहसचिव एवं शिष्टाचार महापाल दीपक अधिकारीले जानकारी दिनुभयो। विशेष वक्ताका रूपमा प्रधानमन्त्री दाहालले भोलि सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ।
एमाले स्थायी समिति बैठक आज बस्दैछ। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा अहिले केही बेरमा सुरु हुने बैठकमा समसामयिक विषयमा छलफल हुने नेताहरूले बताएका छन्। सरकारले संसदमा टेबल गरेको संविधान संशोधन विधेयकमाथि धारणा बनाउन एमाले स्थायी समिति बैठक बोलाएको हो। सरकारले निर्वाचनसँग सम्बन्धित विधेयकहरू अगाडि बढाएकाले सहज वातावरणका लागि आजको बैठकले ठोस निर्णय गर्ने एक नेताले जानकारी दिए। यस्तै बैठकले संविधान कार्यान्वयनबारे एमालेको देशव्यापी अभियानको समीक्षा गर्दै थप कार्यक्रमबारे छलफल गर्नेछ।
एमाले वरिष्ठ नेता झलनाथ खनालले संविधान कार्यान्वयनका लागि प्रमुख तीन दल एकै ठाउँमा उभिनुको विकल्प नभएको बताउनु भएको छ। आगामी एक वर्षभित्र तीनै तहको निर्वाचन गर्दै मुलुकलाई सहज वातावरण उन्मुख बनाउनु प्रमुख आवश्यकता रहेको उहाँको भनाइ थियो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले संविधान संशोधनमा एमालेको पूर्ववत अडान कायमै रहेको उल्लेख गर्नुभयो। मधेसी मोर्चाका माग सम्बोधनका लागि एमाले तयार रहेको बताउँदै उहाँले माग सम्बन्धमा भने मोर्चा स्पष्ट हुनुपर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। पाल्पामा रात्रि बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बुटवलबाट पाल्पाको रामपुर जाँदै गरेको बस पाल्पाको सिलुवाचार बैछापमा दुर्घटना हुँदा 18 जना घाइते भएका छन्। रामपुर नगरपालिका 8 का 38 वर्षीय लालसिंह थापा र टिकटमा यमबहादुर र रामबहादुर रामपुर ठेगाना लेखेका एक पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते सबैको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। दुर्घटनाग्रस्त बस सडकबाट झण्डै 100 मिटर तल खसेको प्रहरीले जनाएको छ।
केही दिन यता अत्याधिक चिसो बढेपछि बर्दियामा एक साताको लागि विद्यालय बन्द गरिएको छ। चिसोका कारण बालबालिका प्रभावित भएपछि जिल्लाका सामुदायिक विद्यालय बन्द गरिएको हो। बर्दियामा शीतलहरसँगै बाक्लो हुस्सु लाग्दै आएको छ। अत्याधिक चिसोले रुगा, खोकी, निमोनियाबाट संक्रमितको संख्या समेत बढेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। यसैगरी अस्थायी शिविरमा बस्दै आएका बाढी पीडितको अवस्था कष्टकर बनेको छ। 2071 साल साउन अन्तिम साता आएको बाढीका कारण विस्थापित भएका बनियाभार, रामपुर टप्पर र चेपाङका 162 परिवार त्यसयता अस्थायी शिविरमा बस्दै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलको उत्तरपूर्वी सहर नाटाल स्थित एक कारागारमा भएको पछिल्लो हिंसामा 10 कैदीबन्दीको मृत्यु भएको छ। दुई समूहबीच भएको झडपका क्रममा कैदीबन्दीले कारागारलाई नै नियन्त्रणमा लिएका थिए। रातभर झडपलाई नियन्त्रणमा लिन नसक्दा सुरक्षाकर्मीको समूह बिहान मात्रै कारागार प्रवेश गरेको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सन् 2017 लागेपछि ब्राजिलको कारागारमा भएको यो तेस्रो घटना हो। जनवरीको सुरुमा एमाजोनास र रोराइमा रोराइमामा भएका हिंसामा 100 भन्दा बढीको मृत्यु भएको थियो। शक्तिशाली आपराधिक समूहका सदस्यहरू बीचमा कारागारभित्रै झडप हुने गरेको छ।
भारत बिहारको राजधानी पटना स्थित गंगा नदीमा डुंगा दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। सबलपुरबाट पटना फर्कँदै गरेको डुंगा गंगा नदीमा डुबेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीले घटनास्थलबाट 10 जनाको सकुशल उद्धार गरिएको जनाएको छ। क्षमताभन्दा बढी यात्रु बोकेकाले पनि डुंगा दुर्घटना भएको प्रहरीले जनाएको छ। डुंगामा 40 यात्रु सवार थिए।
अब खेल प्रसंग। इन्डिया र इङ्ल्यान्ड बीचको 3 म्याचको वन डे क्रिकेट सिरिज आज सुरु हुँदैछ। पहिलो खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजे सुरु हुनेछ। युवराज सिंहको पुनरागमनबाट हौसिएको इन्डियाको कप्तानी विराट कोहलीले सम्हाल्नेछन्। पछिल्लो समय उच्च फर्ममा रहेका कोहलीको टोलीमा युवा खेलाडीको वर्चस्व छ। अन्तर्राष्ट्रिय टेस्टका सबै फर्म्याटको कप्तानी छाडेका महेन्द्र सिंह धोनी, शिखर धवन, अजिङ्क्य रहानेको ब्याटिङ, रविचन्द्रन आश्विन, रविन्द्र जडेजा, उमेश यादव, जसप्रीत बुमराहले बलिङ लाइन अप सम्हाल्नेछन्। इयान मोर्गानको कप्तानीमा मैदान उत्रन लागेको भ्रमणकारी टोली इङ्ल्यान्ड भने टेस्ट सिरिजमा बेहोरेको 4-0 को लज्जास्पद हारको बदला लिने दाउमा मैदानमा उत्रनेछ। उता पाकिस्तान विरुद्धको दोस्रो वनडेमा समेत अस्ट्रेलियाले उल्लेख्य प्रदर्शन गर्न सकेको छैन। भरपर्दा ब्याट्सम्यानलाई सस्तैमा गुमाएको अस्ट्रेलियाले यो खबर तयार पार्दासम्म 43औं ओभरमा 6 विकेट गुमाई 194 रन बनाएको छ। Usman Khawaja, David Warner, Glenn Maxwell, Mitchell Marsh र ट्रेभिस हेड सस्तैमा आउट भए पनि कप्तान स्टेभन स्मिथले 60 रन जोड्दै अस्ट्रेलियन इनिङ्स सम्हालेका हुन्। जुनिद खान र इमाद हासिमले 2-2 तथा मोहम्मद आमिर र हसन अलीले समान 1-1 विकेट लिएका छन्। कमजोर ब्याटिङ गरे पनि बलिङ चम्किएपछि अस्ट्रेलियाले 5 म्याचको पहिलो खेलमा भने 92 रनको जित निकालेको थियो। यसैबीच न्युजिल्यान्ड विरुद्धको पहिलो टेस्टको दोस्रो इनिङ्समा बंगलादेशले खराब सुरुवात गरेको छ। पहिलो इनिङ्समा 56 रनको अग्रता लिँदै दोस्रो इनिङ्स थालेको बंगलादेशले चौथो दिनको खेलको समाप्तिमा 3 विकेट गुमाई 66 रन बनाएको छ। यो सँगै उसले 122 रनको अग्रता लिएको छ। पहिलो इनिङ्स बंगलादेशले 8 विकेटको क्षतिमा 595 रनमा डिक्लेयर गरेको थियो भने न्युजिल्यान्ड 539 रनमा अल आउट भएको थियो। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि केसु र म साजना बिदा हुन्छौँ। नमस्कार।